अघिल्लो वर्ष पनि दुई बोतल, योभन्दा ठुल्ठुलो दुई बोतल बनाएको थियो, मस्त भएको थियो। योचोटि अब कस्तो बन्नेवाला छ दुःख त मिठो मिठो।
ल साथीहरू, यसरी हाल्न पर्छ अरे। यहाँ मलाई सिकाउँदै हुनुहुन्छ आमै र हिमेश सरले। साग त अलि कमलो, फेरि अलिक गुलियो थियो यो साग है। अलिना कसले खाइरहेछ यो घोप्टो परेको? अलि माथि गर थाल। ले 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 सल्लु छिटो सक्यो, छिटो छिटो। चिया गुन्द्रुकमै पार्ने भयो। ल अब यहाँ पानी तैरिँदै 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 जान्छ, निख्रिँदै जान्छ। जति बाफियो, जति पानी तैर्यो त्यति चाहिँ गुन्द्रुक मिठो हुन्छ। के कसो आमै भनिदिनु। गहुँ काट्न, के के काट्न जान्थे, पैसा दियो भने थिइसन्थे।
पैसा
गिनिज अफ वर्ल्ड रेकर्डमा।
ल्याइदिन्छ भन्नु मैले। साग ले लो ले लो, 10 रुपियाँ मुठी।
कोला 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 कोला।
सातो जाने गरी नगर्नु न तपाईँ चाहिँ। जहिले तर्साउँछ। अस्ति राति पनि भर्याङको कुनामा बसेर तर्साएँ, सातो पुत्लो बुढो टोइलेटै जान सकिनँ भोलिपल्टदेखि।
ल ल साथीहरू, हाम्रो चाहिँ साग धोइँदैछ। दुइटै धारामा थाहा न पानी यहाँनिर,
यदि पानी छुनु न एकछिन, एकैछिन हात राखिरहनु न।
यता धारामा पनि थाहा पाइ।
त्यो धारै कस्तो छ हजुरबा, झ्यार्र पानी ल्याइदिन्छ। के भन्नु मैले यो हो।
यसो गर्छ।
ए अब यस्तोको फोहोर जान्छ नि त दिदी यसरी उ गर्दाखेरि।
मधेसीको के अरे नेवारको मेला गएको रे, त्यही भएर जाने कि होला नि त। पहिला पहिला तैँले आफैले भने होइन
हो मैले त्यो थैट भने हो त।
के अरे
अनि
गहुँ काट्न के के काट्न जान्थे, पैसा दियो भने थिइसन्थे।
पैसा दिन्थे जान्थे म।
पुरा प्रोफेसनल जस्तो यस्तो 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 गरिस् अनि मैले त्यस्तै सोचेँ नि।
यो अनि माटो जान्छ नि त त्यसो गरेपछि दिदी, यसो यसो गरेपछि। अनि
पहिला चाहिँ एक पानी चाहिँ छप छप गर्ने
साग ले लो ले लो, 10 रुपियाँ मुठिया, 10 रुपियाँ मुठिया। हटो जी,
अनुहार पनि त्यस्तै छ, कालो कालो ठ्याक्कै देखेछ यसलाई त।
हटो हटो।
त्यसो गरे त सुहाएको छ, सुहाएको त्यसलाई त मस्त खाइदा सुहाएको नि सलिना। आमै मेरो ब्रस र क्रिम पनि ल्याइदिनु ल। ऊ यही साइडमा छ, क्रिम पनि हो मेरो त्यो। अत्ता साग लेलो साग साग भन्दै गएको मेरो घरमा मदिसे छिरी गयो। के गर्नु भगवान्, छिरो मदिसे।
अङ्कल
मदिसे अङ्कल ले बिहोस अङ्कल त साग लिएर माथिबाट आउने के तलबाट साग ल्याउने साथै बिहोस हुनुभएछ मदिसे अङ्कल। अब मधेसमा बस्नेलाई मदिसे त भन्छन् त।
मधेसी जस्तो लाग्छ त अनि,
ल
हेर्दै बिहारी जस्तो छ है तर है, मलाई पनि लाग्छ।
फाल फाल, त्यस्तो गर्नै पर्दैन, फाल ल फाल।
दिदी तपाईँलाई के थाहा सागको महँगाइ कस्तो छ साथीहरू?
बिस्तारै बिस्तारै फाल, फेरि भुइँतिर जाला नि फाल भन्दा।
बाबुहरू भुइँमा चाहिँ नजाऊ, अरू म्याटमा जति यास गर्नु छ परायो। फेरि माइसाले सुन्दर भयो भनेको सुनेरै म नि मधेसी जस्तै भयो। गर्ने ये गर्ने हो।
गुन्द्रुक होइन, जाडोमा खाना नपाउने गरी सिद्धियो। एक त मलाई एकदमै मनपर्ने, अतै राखिदिनु। अनि अर्को कुरा, जो घरमा खाना आए पनि कस्तो मिठो गुन्द्रुक हो यो त, कहाँबाट ल्याएको?
मैले र मेरो बुढोले हालेको भने अलिकति देऊ न भन्ने जसले पनि सिद्धि त हाल्यो, गर्दा गर्दा सिद्धिहाल्यो।
अनि अलिकति अलिकति गरेर गुन्द्रुक त कहाँ हो, तर मैले नि खाएँ मस्त त्यो गुन्द्रुक। मैले दिदीलाई गुन्द्रुक र आलु पकाएर दिएँ। थोरै थोरै म यता मिलाउँछु,
लौ लौ त्यता हाल।
नफाल्नु न, भुइँमा चाहिँ नफाल्नु न, जति जे भए पनि हाम्रो सानो भए।
त्यो अर्को औषधि हालेर खानु भएन।
त्यो औषधि आजदेखि खान्छु। अब हजुर बोतल पखालेर त्यो गरिदिनु ल।
बोतल कहाँ छ? माइसालाई पठाएन।
ए माइसालाई स्कुलमा पठाएको क्या, बोतल ल्याएकै छैन है। ल साथीहरू, हिजो एक दिन सुकाइयो, अब आज चाहिँ यसको अन्तिम दिन। आज अन्तिम सुकाएर अनि उपचार गर्नुपर्छ।
अझै सुक्ने बेलै भएको छैन, अझै सुकाउनु पर्छ।
अस्ति नै त्यस्तो उमा कसरी बनायो मलाई पोहोर साल, न सुकाउने ठाउँ न के। पोहोर त यत्तिकैमा कुटेर निचरेको थियौँ क्या हो, यत्तिकै ओइलाएर अलिअलि ठाउँ नभएर।
पत्तुर रहेछ पत्तुर क्या तपाईँले टोइलेट सफा गर भन्दाखेरि
अब हिजो भनेको कुराले आज हाँस्छन्, अब के गर्नु म त।
यो यस्तो गरिदिनु क्या दिदी,
कस्तो
यस्तो
हो
ओइलाउँछ चाँडै।
हो बुद्धि कहाँबाट आउँछ है यस्तो यस्तो सलु, मलाई थाहा थिएन।
यी अहिले सुकिसक्यो अनि यो सुकिहाल्छ मजाले।
ल त्यसो गर्ने कि अहिले?
त्यही भनेर सिकाएपछि मलाई छोडिदेऊ छोडिदेऊ ल।
छोड्नु पर्दैन अहिले, पछि सुकेपछि झन्।
वान गो।
नाइ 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 नाइ, ल 3 2 1 गो।
एकछिन
ए मुख पनि देखाउन हो, के गरे यो? ल ल ल ल ल, ए मुख देखा के सलिना, कसले खाइरहेछ यो घोप्टो परेको? अलि माथि गर थाल। ले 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 सलु छिटो सक्यो, छिटो छिटो। चिया गुन्द्रुकमै पार्ने भयो। न सलु फस, सलु फस, सलुको मुखमा छैन। ए विनर सलु, विनरले के पाउँछ?
यस
50 रुपियाँ मागिहाल। विनर भएको के काम त?
जस अगाडि केही उनी थिएन त,
50 रुपियाँ दिनु न। अँ त्यो पनि हो, जाउँ त्यसो भए।
बाजी नै थिएन नि।
अब के भयो त यो? उठेर हिँड्दा
सक्यो। Thank you.
अब सक्यो हाम्रो च्यालेन्ज।
कस्तो लाग्यो? Thank you.
एक मिनट नै नलाग्ने च्यालेन्ज त के हो यार यस्तो त। ल साथीहरू, सुकाई ओर्काई फोर्काई धुवाई सबै हेर्नुभयो होइन। अब आज चाहिँ हामी चाहिँ गुन्द्रुकी यसरी हाल्दैछौँ। यो चाहिँ कुटिसकेँ मैले, कुटेर अनि च्याप्दैछु लरा लरा होला भनेर। च्यालेन्ज गर्न मजा आयो। आमामा,
फर्स्ट बाइटमै अड्केको थियो दिदी,
सलुले च्यालेन्ज गरेको होइन, तर सलुको हिमेश सरसँग सलुले त र हिमेश सरले त कति 30 मिनट नहुँदै खाइदिए चाउचाउको अन्डा।
30 मिनट सेकेन्ड
ए सेकेन्ड नहुँदै। म त हेरेको हेरेँ, इन्टरनेसनल उमा पठाउनु पर्यो च्यालेन्जमा, कसम गिनिज अफ वर्ल्ड रेकर्डमा।
दिदी, 1 सेकेन्ड 2 सेकेन्डमा एउटा अन्डा सकाउने त छन्। अब तपाईँ त्यस्तो नभन्नु न।
सलुको त मुखमा केही पनि थिएन, हिमेश सरको त अलिअलि रहेछ, यस्तो हेरेको होइन, यता च्याप्या थिएँ। सलुको त केही चाहिँ थिएन मुखमा आ गर्दा त।
मैले सुरुमै होइन त्यो सुरुमै हानेको बाइटै पुरै खुट्लुक्क निल्याएको थिएँ, हल्का अड्केको थियो, त्यही अड्केकोलाई पनि अरू कोचेर निकालिदिएँ, मुखबाट भित्र छिराइदिएँ। तर पहिलोचोटि हो दाइलाई जितेको चाहिँ, नभए त अरू सबै चल्लाचुल्ली मसँग हारिरह नै हुन्थ्यो, यो सबैलाई थाहा भएकै कुरा हो। दिदी, दिदी त हार्छन् मसँग,
म त कसैलाई पनि सक्दिनँ, आजसम्म मैले जितेको रेकर्ड छैन। हार्छु अनि रुन खोज्छु, फेरि रुन मन लाग्छ, के गर्नु।
अनि एउटा चिटिङ भनेर लगाइदिन्छ नि त।
एउटा आरोप लाउँछन् आफू हारेपछि त्यसले यस्तो गरे हो, त्यसले त्यस्तो गरे हो भनेर।
लाउनु परेन त हारेपछि त।
हारेपछि त हार्यो हार्यो, रुनु परिहाल्यो। साथीहरू कपाल केलाउँदैछु यहाँनिर। मैले भनेको थिएँ म कपाल केलाउँदैछु भनेर, म भन्छु त्यति। मैले यहाँबाट 8वटा कपाल निकालिसकेँ होइन, ठिक छ, तै पनि झरेको चाहिँ दिदीकै हुनसक्छ।
साग त अलि कमलो फेरि अलिक गुलियो थियो यो साग है, कलिलो भएर होला, मुखै छोप्यो क्या फेरि, कलिलो भएर पनि होला। गुन्द्रुक चाहिँ कस्तो हुन्छ भन्ने भइरह मलाई।
गुन्द्रुक मिठो हुन्छ, मेहनतका फल मिठा हो त।
ल साथीहरू यतिसम्म भइसक्यो है त अहिले खाँदा खाँदा यसरी गर्ने, अनि यताबाट यस्तो यस्तो।
के हुन्छ रोटी बेल्नाले चाहिँ चाँडै त्यो टक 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 गर्दाखेरि
फेरि मैले चाहिँ अरूले जस्तो गुन्द्रुक हाल्ने भनेर प्याचपुच गर्दिनँ क्या, अलि दुःख मेहनतै गर्छु खाँदा नि मिठो होस् भनेर।
अन्त लुगा फुलेर
हेर पानी निस्किँदै रहेछ यार, पराल भइदिए चाहिँ हुन्थ्यो यार साँच्चीकै। जानु न उता गाउँतिर होला त, थोरै लिएर आउनु। आमै जान्छ पराल लिनु।
कहाँ मलाई कसले चिन्छ त अनि?
मलाई कसले चिन्छ त फेरि।
चिनेको मान्छेलाई हो अनि त पराल हाल्यो भने अमिलो हुन्छ।
माथिबाट घोप्टाइदिनु।
अनि तातो पानी तताएर हालिदिने, अनि फिज मजाले आएपछि अनि गट्टाइदिने।
सुरुमै तातो पानी हाल्नुपर्छ।
हाल्यो भने राम्रो हुन्छ।
एउटा एउटा हेर्दा नि कपाल त आइहाल्ने यार।
सुरुमा हाल्यो
आमामामा कति पानी निस्क्यो खुट्टाले। आइया आइया आमा मरे। ओ साथीहरू सासै जान आँट्यो। हेर्नु ए यस्तो पानी निस्किन्छ, यस्तरी यता हाल्नु पर्यो। आमामा पानी। यो चाहिँ मलाई हिमेश सरले सिकाउनु भयो है साथीहरू, मलाई आउँदैन थियो, हिमेश सरबाट सिकेको मैले। बल पुग्दैन अलि तल हातै भाँच्छ। हेर्नु त एकछिनमा यति पानी निस्क्यो। ए गुन्द्रुक बनाउनु सजिलो छ त, कति बल खर्च गर्ने। फेरि हानौँ ल, जोड लगाएको हैसा।
उसलाई भिजाउनु भनौँ न।
गुन्द्रुकको झोल हेर्नुहोस् खर्लङ्ग, तर यो चाहिँ काँचो गुन्द्रुकको भयो। अब बन्दैछ यहाँ गुन्द्रुक, यसरी किलेर यसरी हानेर यहाँ भएको सबै मैले हरियो हरियो पानी यति निकालिसकेँ। हेर्नु यो कसरी भन्दाखेरि यसरी गरियो, गम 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 हानेर। अघिल्लो वर्ष पनि दुई बोतल, योभन्दा ठुल्ठुलो दुई बोतल बनाएको थियो, मस्त भएको थियो। योचोटि अब कस्तो भन्नेवाला छ। दुःख त मिठो मिठो पानी परेको बेलामा झरीमा गुन्द्रुकको झोल खान त्यत्तिकै सजिलो हुन्छ त, हुनु पऱ्यो नि त। यहाँ यतिको ऊ त गर्नु पऱ्यो त मेहनत। ल
अब त आउँदैन होला। पानी नै अब आएको पानी त के जान्थ्यो भने अवस्था केही छैन।
ल साथीहरू यसरी हाल्न पर्छ अरे, यहाँ मलाई सिकाउँदै हुनुहुन्छ आमै र हिमेश सरले सिक्दैछु म। हातै दुख्छ र हातको औँला नै
त्यति अब यसलाई बिर्को
यतापट्टि पुगेकै छैन।
खै चारैतिर घुमाउनु त भयो भयो।
भयो
यो हो नि त छड्यो। ल भयो, पुगिहाल्यो नि।
खोइ त बिर्को कुखुराले आमै ट्याप्प ट्याप्प चुचोल टिप्दै आएर माथि घोप्टाउँदाखेरि
होइन ढाल्दैन अहिले, ऊ यतापट्टि गर्नु न बरन्डामा।
ल पछाडिपट्टि यहाँ है।
यो त कुना साइड गर्नु न,
आम्मा मामा ऊ चुइन लगाइसक्यो।
केही हुँदैन। ल
ल अब यहाँ पानी तैरिँदै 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 जान्छ, निख्रिँदै जान्छ। जति बाफियो जति पानी तैर्यो त्यति चाहिँ गुन्द्रुक मिठो हुन्छ। के कसो आमै भनिदिनु है।
हुन्छ। यो जति गयो त्यति नै अमिलो मिठो हुन्छ।
ल साथीहरू, आजको भिडियोबाट सबैजनालाई चुप्पा लभ you bye bye भनिदिनु आइमालाई आज चुप्पा लभ you bye bye.
ल ल ल
आमै फेरि बुढीमा मुख छोपेर सिक्नु पर्यो आमै हो।
बाई बाई। अब सिक्नु पर्यो है।